सरकारी अस्पतालमा लामो पर्खाइले सर्वसाधारणले शास्ति भोग्नु परेको र अस्पतालमा पर्खाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य राज्यमन्त्री पद्ममा अर्यालले बिहिबार छलफल डाक्नु भएको थियो। तर अचम्म काठमाडौँको केन्द्रीय अस्पताल अर्थात् वीर, कान्ति, थापाथली र शिक्षण अस्पतालका निर्देशकहरूलाई भने बोलाइएन। छलफल चलेको करिब 45 मिनेटपछि वीर अस्पतालका निर्देशक पुगेका थिए, तर पनि मन्त्रीले बोलाएर होइन, सरकारी चिकित्सक संघले यसो कुरा राखौं भनेर बोलाएकोले उनी त्यहाँ पुगेका थिए। छलफलमा स्वास्थ्यका अन्य नीति नियमको विषयमा कुरा उठे पनि मन्त्री अर्यालले सुरुमै सरकारी अस्पतालमा दुई शिफ्टमा अपरेसन गरेर भए पनि 6 महिनादेखि 1 वर्षसम्म अपरेसनका लागि पर्खनुपर्ने अवस्थाको अन्त्य गर्न कतिको सम्भव होला भनेर सोध्नु भएको थियो।
एउटा हस्पिटलमा भएको बिरामीको चापलाई कसरी घटाउन सकिन्छ र त्यो शास्ति बिहोर्ने, एउटा टिकट लिने शास्ति, अर्को डाक्टरलाई चेक गर्दाखेरि उभिन पर्ने शास्ति, 5-7 घन्टा उभिँदाखेरि एउटा बिरामीको हालत के होला?
मन्त्री अर्यालले सोधेको यो प्रश्नको उत्तर दिने पहिलो व्यक्ति थिए स्वास्थ्य अनुसन्धान परिषदका प्रमुख तथा एक निजी अस्पतालका सञ्चालक डाक्टर अञ्जनी झा, जो यो विषयको सम्बन्धित हुनुहुन्न। कान्ति, वीर र शिक्षण अस्पतालमा अपरेसनको लागि 6 महिनादेखि वर्ष दिन कुर्नुपर्ने बाध्यता छ। अपरेसनको लागि रोग पालेर वर्ष दिनसम्म कुर्नुपर्ने अवस्थाको अन्त्यको लागि दरबन्दी लगायत के कस्ता उपाय अपनाउन सकिन्छ भन्ने उपायको खोजीका लागि सरकारी अस्पतालका निर्देशकहरूलाई बोलाएर छलफल गर्नुपर्ने कुरा मन्त्री अर्याललाई कसले सिकाउने हो? न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।